म आज तपाईँलाई यहीँ भाषण दिइराखेको छु, अन्तर्वार्ता दिइराखेको छु, एकैछिनपछि मेरो के हुने हो त कोही ग्यारेन्टी छ?
छैन।
रवि नै चाहिन्छ भन्ने केही छ र बाबु? आफ्नो सिग्नेचर, आफैले गरेको सिग्नेचर त्यो होइन भन्न त सकेन उहाँले। पहिले चाहिँ म आशीर्वाद दिइराखेको थिएँ रवि लामिछानेलाई, यो झुठो ठहरोस्, यो रवि लामिछानेलाई जुन आरोप लगाइरहेको छ यो हो, यो झुटो ठहरोस् भनेको थिएँ।
ए होइन, हजुरले त भगवानै पुकार्नु भएको थियो नि मसँगैको कुराकानीमा।
अब चाहिँ मलाई केही यिनले पैसाहरू चलाएछन् बाबु।
ए त्यो ठाउँमा हजुर पुग्नुभयो?
किनभने यत्रो दल खुला गर्नु, यत्रो दलमा मान्छेहरू जम्मा गर्नु त्यसै हुँदैन बाबु, पैसा चाहिन्छ।
हो।
म राजनीति 4 चोटि 5 चोटि म माननीय भएकी मान्छे हुँ। राजनीति कसरी गर्नुपर्छ भनिकन त्यो तपाईँहरूले मलाई सिकाउने होइन। यस कारणले यिनले केही पैसा अवश्य पनि लिएको छ। म
चेकै भेटियो भनेको छ आमा पछिल्लो समय प्रहरीले, उहाँले चेकै काटेको।
हो, अब एउटा होइन, दुईवटा होइन, कैयौँ चेक भेटाएको छ। र चेक मात्रै भेट्दैन, चेकको साथमा अरू के के भेट्छ, के के भेट्छ। अब सोध गर्दै गएपछि भए तापनि एउटा नौजवान छिटोले केही गर्छु भने, केही देशको लागि गर्छु यसो भन्नेमा केही न केही उपाय खोज्नुपर्छ। यी बाजेहरूले, यी बाबु जस्ता भएका नेताहरूले केही न केही खोजेर उसलाई केही न केही उपाय गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा, मेरो धारणा।
हजुर। ए तर आमा अब कसुर गरेकै देखिहालियो भने त अब प्रचलित कानुन अनुसार त कारबाही होला।
गर्लान्। अब अहिले काठमाडौँ झिकाउँदैछन्, काठमाडौँ झिकाएर काठमाडौँको अदालतले के भन्छ, काठमाडौँमा ल्याएर काठमाडौँको
हो। स्वर्णलक्ष्मीमा।
सहकारीबाट के देख्छ, प्रहरीले के देखेको छ, के भेटाएको छ, त्यो त भन्ला नि।
हजुर हजुर।
जस्तै चेक भेट्यो भनेदेखि त्यस्तै केही न केही त भन्ला।
सो योभन्दा अगाडि आमा काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा रवि लामिछाने र जीवी राईको संयुक्त नाममा खोलिएको खातामा चाहिँ त्यो सहकारीबाट ऋण लिएर ऋण गएको भन्ने प्रहरीको अनुसन्धानमा देखिएको थियो। सायद त्यही विषयमा सोधपुछ।
त्यो सबै कुरो त मलाई त्यति थाहा छैन बाबु, हो कि जे थाहा छ त्यो तपाईँहरूलाई म भनिरहेको छु।
हजुर हजुर।
भनेदेखि अब केही न केही प्रहरीले अनुसन्धान गरेकोमा त केही न केही त भेट्ला
भनेपछि आमा पनि यो निचोडमा पुग्नु भएको छ कि यत्रो दिन प्रहरीले रवि लामिछानेलाई हिरासतमा राख्नु भनेको केही न केही काहीँ न काहीँ गडबड छ।
अवश्य। त्यो प्रहरीले त्यसै राखेको छैन बाबु, हो कि केही न केही महत्त्वपूर्ण चिजहरू त्यसले भेटेको छ, अझै त्यो सबै चिज खुल्ला गरेको छैन। अब यहाँ काठमाडौँ ल्याएपछि केही एउटा एउटा गरिकन चेक भेटेको त्यो हत्त र पत्त भनेन, सकभर हुनेसम्म उनीहरूले पनि बचाउनु खोजेको छ प्रहरीहरूले चाहिँ।
फेरि सबै खुल्ला गर्न पनि मिल्दैन अनुसन्धानमा। एक खालको सहानुभूति छ।
अब भनेदेखि हुने नै भयो नि एउटा नौजवानप्रति, किन प्रहरीहरूको त अरू कर्मचारीहरूको त केही उनीहरूसँग केही छैन नि। यसरी केही न केही गरौँ देशको लागि भन्ने मान्छेहरूबाट गल्ती हुनसक्छ, तपाईँहरू जस्तो नौजवानहरूबाट भनेदेखि अब तर पनि तपाईँहरू नौजवानहरूको चरित्र शुद्ध हुनुपर्छ। तपाईँहरू अघि बढ्नु सक्दैन बाबु। जनप्रतिनिधि भएर राष्ट्रको लागि म प्रधानमन्त्री बन्छु, राष्ट्रपति, राष्ट्रको लागि राष्ट्रपति बन्ने, राष्ट्रको लागि प्रधानमन्त्री बन्ने मान्छेहरू शुद्ध हुनुपर्छ, चरित्रवान हुनुपर्छ, आत्मा बलियो हुनुपर्छ, आत्मा दृढ भएको हुनुपर्छ। यस्ता साना तिना कुरामा फस्नु हुँदैन। फसे हुनु त हेर्नुहोस् बाबु, वाल्मीकि ऋषि पहिले डाका, अहिले पनि नारायणी र गण्डकीको किनारामा वाल्मीकि आश्रम छ।
हो नि।
अहिले पनि त्यो आश्रमको जङ्गलमा डाकाहरू बस्छन् बाबु, डाकाहरू बस्छन्, दिनभरि डाकाहरू बस्छन्। अनि राति चाहिँ खानासाना खाइवरी, किनभने वाल्मीकि आश्रममा मेरो कान्छा बाको नाति त्यहाँ ऊ थियो, गार्ड थियो, अनि मलाई थाहा भएको।
ए
तर म त्यहाँ आश्रममा तल त्रिवेणी तक चाहिँ पुगेँ। त्यो वाल्मीकि आश्रम त भारत भएर जानु पर्दो रहेछ। अनि म गइनँ बाबु, म जानु सकिनँ। त्यही हो, वाल्मीकि आश्रमको जङ्गल भन्थ्यो, देखाउँथ्यो, तर त्यहाँ जानुलाई भारत भएर जानुपर्ने
हजुर। माइती घरबाट ठ्याक्कै हजुरको निवासमा आइपुगेका छौँ। माइती घरमा पनि हामीले हजुर जस्तै वृद्ध आमा बुवाहरूले रवि लामिछाने निर्दोष हो, रवि लामिछानेलाई यिनीहरूले प्रतिशोध साध्दैछन्, केही गरौँ भनेर आएको युवा जवान हो, उसलाई चाहिँ म्याद थप्या थपै गरेर राखिरहेछन्, मुद्दा पनि चलाइरहेछैनन्, होइन, यिनीहरू कौनसा राम्रा हुन् र उसैको पछि लागेछन् भनेर त्यस्तो भन्दैछन् आमा। हजुर जस्तै वृद्ध आमा बुवाहरूले त्यो खालको सद्भाव प्रेम रविमाथि देखाइरहेका छन्।
छ। तपाईँहरू जस्तो नौजवानको सद्भावना पनि छ रवि लामिछानेप्रति। हामी जस्तो बुढाबुढीले पनि रवि लामिछाने र होनहारका देशका एउटा पुत्र हो
सकभर निर्दोष हुन् भन्ने कामना छ होइन आमा?
कामना छ बाबु।
तर अब जे जे प्रमाणहरू बाहिर आए भनिरहेछ प्रहरीले, समाचारमा आइरहेका छन्।
यदि त्यो सत्य हो भने साह्रै नराम्रो हो। र पनि मैले अहिले तपाईँलाई वाल्मीकि ऋषिको कुरा किन भने भने रवि यो देशको अब आउने जिन्दगी चाहिँ उसले यसरी गर्नु भएन, यस्तो प्रकारको कार्यहरू गर्नु भएन।
हो अब
अब चाहिँ शुद्ध आफूलाई राख्नु पर्यो,
सरसङ्गत गर्दाखेरि पनि सुझबुझका साथ गर्नु पर्यो।
त्यस गर्नु पर्यो, सोचेर गर्नु पर्यो, बुझेर गर्नु पर्यो, सब थोक काम गर्नु पर्यो भनेदेखि अब आफ्नो सिग्नेचर आफैले गरेको सिग्नेचर त्यो होइन भन्न त सकेन उहाँले भनेदेखि
फेरि उहाँले के भन्नुभयो भने मैले सिग्नेचर गरेर त्यो दराजमा राखिदिएको थिएँ, त्यसमा पैसा लेखेर खै कसले चलाइदियो भन्नुभयो। त्यस्तो होला र आमा?
त्यस्तो होइन, त्यो सबै बहाना हो बाबु। त्यस्तो गर्यो भने त्यो झन् झुटो ठहर्छ, त्यो मान्छेको आत्मबल ऊ नभएको ठहर्छ।
झन् त्यसले अप्ठ्यारो पार्छ, झन् अप्ठ्यारो पर्छ होइन?
यस कारणले त्यस्तोमा त्यो नचाहिँदो कुरो बोल्नु हुँदैन, त्यस्तो नचाहिँदो कुरो बोल्नु हुँदैन।
तर अघि आमाले भन्नुभएको थियो कि सरसङ्गत गर्दाखेरि पनि मान्छेले ख्याल गर्नुपर्छ भन्नुभएको थियो। जस्तो रवि लामिछानेले भनिरहनु भएको छ, मैले रवि जेबी राईसँग सङ्गत गर्दाखेरि मैले ख्याल गर्नु पर्थ्यो भनेर उहाँले त्यो महसुस त गर्नुभएको छ।
होइन, अब त्यो छवि जो हुनुहुन्छ होइन, रवि र डिबी भन्दाखेरि छवि बुजुर्ग
हो, डिआइजी पुलिसको हेर्नु त
पुलिसको एउटा उच्च ओहदामा पुगेको मान्छे। यो पैसा त बाबु यस्तो चिज हो, महादेवको नि तेस्रो आँखा बोल्छ अरे पैसा देखेपछि।
पैसा।
महादेवको आँखा बोल्ने, यी ठिटाहरूका यी मान्छेहरूको त आँखा नबोल्ने भन्ने त कुरै भएन। यस कारणले धेरै धैर्य लिनुपर्छ, धेरै धैर्य लिनुपर्छ।
तर आमा अहिले रासोपाका नेता कार्यकर्ता शुभचिन्तकहरूमा एक खालको निराशा हामीले देख्यौँ। अहिले माइती घरमा पनि केही समर्थकहरू रवि लामिछानेलाई काठमाडौँ ल्याउने भनेपछि त्यहाँ उपस्थित थिए, अलिकति निराशा देखिरहेको थियो।
उनीहरूले त बाबु राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त बापरे बापरे बापरे, तिनको त प्रशंसा गर्ने शब्दै छैन।
ए
तिनले त्यसरी समातेको छ, तर त्यो मान्छेले आफ्नो कार्यभार कसै आफ्नो मित्रहरूलाई दिउँ भनेन, आज तक समातेर बसेको बसेकै छ भने त्यस्तो हुँदा पनि उनीहरूले लगनशील भएर उसलाई त्यसरी 50औं दिन म्याद थपेर उसलाई अनुसन्धान गरिराख्दा पनि यता सडक तताउनु छोडेको छैन।
दिया छैन। हाम्रो हो
यो एउटा कार्यकर्ताहरूको लगनशीलता हो।
आफ्नो पार्टी सभापतिप्रति नेताप्रति होइन,
यो एउटा आफ्नो पार्टीको लागि, आफ्नो पार्टीका नेताका लागि के गर्नु सक्छ भनिकन जो गरेर देखाए रासोपाका कार्यकर्ताहरूले, स्टाफहरूले,
समर्थक शुभचिन्तकहरूले।
के अरे कमिटीका सदस्यहरूले जो गरेर देखाए त्यो प्रशंसनीय छ।
ए
एउटा राजनीति कार्यकर्ताहरूले नगरेको एउटा इतिहास रचेर अहिले उनीहरू जाँदैछन्। वाह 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 वाह, मान्नुपर्छ। रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू यस्तै मान्छेहरूले देश बनाउने हो बाबु। यस कारणले रवि लामिछानेले आफूले गल्ती गरे तापनि साथीहरू चाहिँ र एउटा ढङ्गका साथीहरूलाई बटुलेका रहेछन्। ढङ्गले काम गर्ने र आफ्नो कर्तव्य बुझ्ने साथीहरूले अब रवि लामिछानेलाई त्यसरी लतारेपछि ती साथीहरू त सतर्क हुन्छन् नि।
रवि लामिछानेको विषयमा अब जसरी मुकुल ढकाल पूर्व राजसभाका महामन्त्री उहाँले के भनिरहनु भएको छ भने हिजो अस्तिकै एउटा राष्ट्रिय टेलिभिजनको कार्यक्रममा चाहिँ अन्तर्वार्तामा उहाँले के भन्नुभयो भने रवि लामिछाने पुसको दोस्रो साता पूर्वपक्षका लागि जेल जान्छन् भनेर भनिदिनु भयो उहाँले। त्यो होला र आमा, के लाग्छ हजुरलाई? हजुर त समाचार हेरिरहनुहुन्छ, टिभी हेरिरहनु।
बाबु गल्ती गरेको छ
हजुर,
भने त्यो जेल जानै राम्रो छ बाबु।
गल्ती गरेको भए, पुष्टि भए,
भए अब पुष्टि भएको भए प्रहरीले पुष्टि गरेर देखाउनु सके, एउटा मात्रैको होइन रहेछ बाबु।
चार पाँचवटा पाँचवटै सहकारी भनेको छ होइन।
अब जता तराईतिर गए पनि उतै उसको छ, यता पहाडतिर आयो पनि उसैको छ, जता गए पनि चलाएको छ। पायो भनेर सुविधा मिल्यो भनेर त्यसरी गर्नु हुँदैन बाबु।
भनेपछि मुकुल ढकालले चाहिँ उहाँले के भने भने त्यो तथ्य प्रमाणहरू पर्याप्त प्रहरीले अनुसन्धानको हिसाबले पाइहाल्यो र त्यसकारण अब उनी पूर्वपक्षमा जान्छन् र पार्टी चाहिँ स्वर्णिम वाग्लेले कब्जा गर्छ भन्यो आमा। हेर्नुहोस् त यो कसरी
जसले गरे पनि गर होइन, त्यही।
पार्टी बाँच्नु पर्यो।
अनि के त रवि नै चाहिन्छ भन्ने केही छ र बाबु? मान्छेको जिन्दगीको त केही भरोसा छन्?
छैन छैन
आज हो कि भोलि हो? म आज तपाईँलाई यहीँ भाषण दिइराखेको छु, अन्तर्वार्ता दिइराखेको छु, एकैछिनपछि मेरो के हुने हो त कोही ग्यारेन्टी छ?
छैन छैन।
यस कारणले के भयो र त्यही रविले बटुलेका
सांसद
मध्येबाट राष्ट्रिय स्वतन्त्रै पार्टीका नेताहरूले सम्हाल्छन्, नसम्हाल्ने कुरो होइन।
जस्तो हजुर त पुरानो एउटा राजनीतिज्ञ पनि भएको भएर जस्तो एमाले उदाउँदै गर्दाखेरि मदन भण्डारीको जे भन्यो एमाले भने पनि मदन भण्डारी हो, मदन भण्डारी भनेकै एमाले हो भन्थे त्यतिखेर। उहाँको देहान्तपछि त एमाले त सकिएन, झन् आयो अगाडि हेर्नुहोस्।
तपाईँ मदन भण्डारीको कुरा त अलि टाढोको भयो।
हजुर,
विधान संविधान पास गरेपछि केपी ओलीले जो झिलिमिली झ्याइ देखाइदिनु भयो, मैले वाह ओली भनेर किताब लेख्नु मलाई लाग्यो। मेरो केपी ओलीसँग कुनै फेस टु फेस होइन बाबु, भेटघाट कहिले छैन।
भेटघाट छैन, केही सम्बन्ध छैन, केही छैन।
त्योभन्दा पहिले कहिले राजनीतिको ढङ्गले कुनै उसको भाषण पनि मैले सुने होइन, केही होइन। मसँग भद्रकुमारी घले सेवा सदन बालेनजीले लिएको पनि धेरै राम्रो कुरो हो होइन। अब रह्यो कुरो के भने म 94 वर्षकी बुढी उसको ढोकामा गएर 4 घन्टा बसेँ
भेट्नलाई।
भेट्नलाई। उहाँले मेरो कुरा नसुन्ने, कसको चाहिँ कुरा सुन्ने त? उहाँले कुरा त सुन्नु पर्यो। उहाँले काम गर्नुहुन्छ, काम गर्यो भनेर हामी नेपालीले आफ्नो तन मन धन नखाएर बाबु 59 वर्ष मैले त्यो भद्रकुमारी घले सेवा सदनमा बङ्गुर चराएको, कुखुरा चराएको, माछा पालेको, गाई पालेको, 25-15 बोरा महिनाको चामल खाने मान्छे पालेको, त्यो त्यसै पल्यो होला त। मैले आज त कुनै व्यक्तिसँग एक पैसा ल्याएको छैन, न नेपाल सरकारसँग ल्याएको छ, न विदेशी डोनरहरूसँग लिएको छ। मैले श्री भगवान्सँग मात्रै लिएको छु, भगवान्सँग मात्रै प्रार्थना गरेको छु भने भगवान्को कृपाको सहारामा 25-15 बोरा चामल खाने मान्छे पालेँ। त्यत्रो हजारौँ बङ्गुर वर्षमा 300-400 सुँगुरको पाठा त यो सरकार, नेपाल सरकार मलाई अर्डर गर्थ्यो गाउँ गाउँमा पाल्नु दिनलाई।
अच्छा,
यो दसैँ तिहारमा 100-150 बङ्गुरको खसीको अर्डर आउँथ्यो भैरवाबाट, उहाँ पश्चिम पूर्वबाट यहाँका बगडेहरूलाई सबै मै दिन्थेँ बङ्गुरको खसी भने। अब
भनेपछि त्यो अस्तिको जुन दरबार मार्गमा नि आमा, अब त्यहाँ एमाले जस्तो पार्टीले सभा गरिसकेपछि फोहोर बढार्नु पर्ने भनेर
म भन्दैछु अब उहाँले जो गर्नुभयो फोहोर सफा गर्ने काम उहाँको होइन। नगर प्रमुख भएर खैर फोहोर भयो, फोहोर भयो, तँलाई यति दण्ड भन्नुभयो, त्यो राम्रो भयो।
राम्रो भयो।
तर के भनेदेखि त्यसको लागि पनि एउटा ढङ्ग चाहिन्छ, ढाँचा चाहिन्छ, तौर चाहिन्छ, तरिका चाहिन्छ। अब मसँग लिएको जमिनमा करिब 4 लाख जति भाडा उठ्थ्यो बाबु। उहाँले डोजर चलाएर यसै सबै घर भत्काइदियो। मैले त मेहनत लगाएको हो नि त। म जस्तो मान्छेले कसैसँग एक पैसा नलिएको मान्छेले त्यति भवनहरू बनाउँदाखेरि कति खर्च लाग्यो होला, तपाईँ आफै भन्नुहोस्। भने उहाँले जे बनाउनु, म के भन्न गएको थिएँ भने मेरो कुरा उहाँले सुनेको भए 59 वर्ष मैले मेहनत गरेको ठाउँ, यस कारणले मेरो कुरा सुने भए उहाँलाई के भन्थेँ भने तपाईँ टेक्निसियनले के गर्न चाहनुहुन्छ, टेक्निसियन ल्याएर त्यो बगैँचा बनाउने टेक्निसियन ल्याउनुहोस्। ऊ अहिले लन्डन हो कि अमेरिकाको मान्छेहरूले कसरी ट्रम र रेल नेपालमा उपयोगी हुन्छ भन्ने समाचार दिइरहेछ भनेदेखि त्यस्तै उहाँले जे चाहनुहुन्थ्यो, भद्रकुमारी घले सेवा सदनको जग्गा लिएर जे चाहनुहुन्थ्यो त्यसको लागि टेक्निसियनहरू ल्याएदेखि बगैँचा कसरी बनाउने, बगैँचा बनाउने भए आश्रम बनाउनु भए आश्रम कसरी बनाउने, या अरू कुनै जे काम गरे तापनि कसरी गर्ने भनेर टेक्निसियनलाई सोधेदेखि उनीहरूले यस्तो ठाउँमा यसो गरेर बनाए हुन्छ भनेर भनिदिन्थ्यो होला।
मेट्रो रेल कसरी हुन्छ भनेर त्यसका लागि हजुर मन्जुर नै हुनुहुन्थ्यो। हुन्छ, अन्तिममा यो अघि हजुरले भन्नुभयो केपी ओलीको विषयमा, अहिलेका सम्मानित प्रधानमन्त्रीज्यूको विषयमा चाहिँ उहाँ एउटा डाइनामिक नेता हो, उहाँले सङ्घर्ष गरेर आउनु भएको हो भन्नुभयो। तर अस्ति नै आमा उहाँमाथि एउटा गम्भीर आरोप लाग्यो नि, जुन आरोपमा अहिले त्यो आरोप लगाए बापत अहिले दुर्गा प्रसाई थुनामा हुनुहुन्छ होइन। उहाँको जो कम्बोडियामा उहाँले झन्डै 32.5 अर्ब लगानी गरेको भनेर जुन आयो कुराहरू बाहिर, त्यो खबर सुन्दाखेरि आमालाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ अहिले खबर सुन्दा मात्रै चाहिँ गलत होला जस्तो लाग्छ, किनभने म त्यही व्यक्ति हुँ, वाह ओली भनेर लेख्ने व्यक्ति हुँ।
होइन, टिभीमा समाचारमा त हेर्नुभयो नि आमाले,
ओलीको राजनीति देखेर वाह ओली भनेर म लेख्ने व्यक्ति हुँ। यस कारणले म तपाईँको क्यामेराको सामने भन्छु, भगवान्सँग प्रार्थना गर्छु यो कुरो झुठो होस्।
तर छानबिन हुनुपर्छ कि पर्दैन आमा?
र किन नहुनु, छानबिन त हुनु पर्यो, त्यसमा उनी खरो उत्रनु सक्नु पर्यो, अनि मात्रै उनी प्रधानमन्त्री भएको हामी आत्मा शान्ति हुन्छ हामीलाई।
छानबिन हुनु पर्ला कि पर्दैन?
र उहाँ राष्ट्रपति पनि भएर देखाउनु सक्नुपर्छ यो देशको।
तर उहाँले त त्यो नक्कली हो, त्यो कहाँ त्यसरी हामीलाई बदनाम गराउन यस्तो गरियो भनेर भन्नुभयो, अस्ति सभामै भन्नुभयो।
खैर भन्नु सभामा उहाँले भन्नुभयो भिन्दै कुरो हो, छानबिन हुनुपर्छ, उहाँले छानबिन गर्नुपर्छ भनेर भन्छु।
तर आमा उहाँले त अब त्यसरी यो फेक हो, यो नक्कली हो भन्नुभन्दा पनि ल म माथि प्रश्न उठ्यो होइन, ठिक छ छानबिन गर्नुहोस् भनेर एउटा आयोग गठन गरिदिने या चाहिँ त्यो गर्नु पर्थ्यो कि या के लाग्छ आमालाई?
त्यो अहिले सिकेको छैन नेपाली, सिकेको नि छैन, त्यस्तो अवस्थामा नेपालीहरू पुगेको पनि छैन बाबु।
पुगेको पनि छैन। तर हजुरलाई त्यो खबर सुन्दाखेरि चाहिँ दुःख चाहिँ लाग्यो होइन आमा?
दुःख चाहिँ लाग्यो, किनभने वाह ओली भनेको मान्छेले लाई त्यसरी औँल्याउँदा फेरि कसले औँल्यायो भन्दाखेरि घोडामा घोडा जोडेर बसेर भोज खाएका भात खाएका मित्र भनेदेखि यस कारणले
किनभने हजुरले त वाह ओली भनेर लेखेकोमा त्यस्तो गम्भीर आरोप लाग्दा चाहिँ बसेको उहाँकै नाति त्यो आरोप लाग्दाखेरि दुःख लाग्यो आमालाई होइन आमा? हुन्छ आमा, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद आमा।
हस् यसरी आइदिनु भयो, सोधिदिनु भयो, त्यसको लागि तपाईँहरू दुईजनालाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँको सदिच्छाहरू पूर्ण गरिदिनु। तपाईँहरूले सोधेको प्रश्न सबै सुन्नेलाई पनि मेरो शुभकामना यही छ। हस्, नमस्कार।
हस्, नमस्कार आमा।